सबैले देख्नु भएको छ, अहिले कलाकारहरू पनि यही लाइनमा आउनुहुन्छ, यी बस्नुहुन्छ। सबैभन्दा पहिला यहाँहरू सबैलाई स्वागत छ। हामी ढिलो भयौँ, यसका लागि क्षमा माग्छौँ सुरुमै, किनकि समय सबैका लागि उत्तिकै महत्त्वपूर्ण छ। तपाईँहरू सबैजना विशेष हुनुहुन्छ, खास हुनुहुन्छ, तपाईँहरू सबैको समय उत्तिकै महत्त्वपूर्ण हो र केही समय ढिलो भएकोमा क्षमा कृ टिमको तर्फबाट र फाइल क्रप भएको कारणले गर्दा, टेक्निकल केही प्रब्लमहरू आएको कारणले गर्दाखेरि ढिलो हुन गएको हो, अन्यथा अरू कारणले तपाईँहरूलाई कुराउँ ढिलो गरौँ भन्ने हिसाबमा यो ढिलो भएको होइन। म यहाँहरूलाई यो जानकारी गराउँदै अब फेरि म यो कार्यक्रमतर्फ तपाईँहरूलाई लैजान्छु। आज कृको हामी ट्रेलर रिलिजमा छौँ। हामीले जो कसैलाई पनि सुपरस्टार भन्न थालिसकेका छौँ, हामी सुपरस्टार भनिदिइहाल्छौँ, तर सुपरस्टार भन्दा माथिको कुरा आउँदा मेगा स्टार भन्दा के फरक पर्छ? कृ अनमोल केसीका कारण पनि चर्चामा आयो, वर्षभरि सबैको नजरमा सबैमा छाइराख्यो। यस हिसाबमा मेगा स्टार भन्छु म आजैबाट अनमोल केसीलाई, जसले नेपाली चलचित्रलाई एउटा चलायमान ढङ्गबाट अगाडि बढाएको छ। मैले अनमोल केसीको नाम किन यति लिएँ भन्दा आज जति पनि यति धेरै क्यामेराहरू अगाडि आएको छ, अधिकांशको खोजी अनमोल केसी भएको छ। यस हिसाबमा मैले यो जोडेँ। र क्रीमा अब म कलाकारबाटै सुरु गर्छु बोलाउनलाई। सबैभन्दा पहिला आमन्त्रण गर्छु कामेश्वर चौरासिया। कामेश्वरजी गजबको कलाकार, गजबको काम गर्नुहुन्छ र जस्तो रोल दियो त्यस्तै काम गर्नुहुन्छ। सरोज खनाल, अर्को आदरणीय कलाकार सरोज खनाल। यो फिल्मको अर्को कलाकार लक्ष्मी गिरी, लक्ष्मीजी, रूपा राणा, सुदाम, अमित गिरी, टीका भक्त जिरेल, अर्जेश रेग्मी। यो फिल्मको कलाकारहरू अनुप विक्रम शाही, अर्को मेजर रोलमा देखिएको कलाकार जो अहिले सुटिङका लागि युकेमा हुनुहुन्छ, लिलीबेलीमा। अब कुरा गरौँ यो फिल्मको म्युजिक डाइरेक्टरको। मैले नाम लिएँ, मैले जसको नाम लिएँ उहाँहरूलाई अगाडि बोलाउन हो, स्वागत गर्न हो मैले यो नाम लिएको। अब म्युजिक डाइरेक्टरतर्फ लागौँ। अल्मोडा उप्रेती राणा। सरोज दाई, यहाँलाई स्वागत छ। हजुरको नाम सरोज खनाल सबैलाई थाहा छ दाई। हजुरले अझै मलाई लाग्छ 100 वर्ष होइन 200 वर्ष भन्नु पर्दैन, म सरोज खनाल हो, म अरू होइन भनेर, किनकि त्यो नाम त्यो सम्मान तपाईँले पाइसक्नु भएको छ। अर्को सङ्गीतकार हुनुहुन्छ विशेष पाण्डे, विशेषजी अगाडि आउनुहोला। रोदित भण्डारी सङ्गीतकार। र यो फिल्मसँग जोडिने नामहरू आफैले गर्व गर्नुहुन्छ र आज त्यो नामहरू अगाडि आउन चाहनुहुन्छ, मलाई थाहा छ। त्यस हिसाबमा यो सम्मान पनि हो, तपाईँ अगाडि आइदिनका लागि आग्रह गर्छु। मैले जसको नाम लिँदै गइरहेको छु। अब सिङ्गर्सको कुरा गरौँ। अल्मोडा उप्रेती, रोदित भण्डारी। यो गजबको क्रेज छ। सँगै यहाँ नाम चलेको अर्को कुनै कलाकारलाई उभ्याउने हो र सँगै नाम लिने हो भने मिडिया कोअर्डिनेटरका लागि सबैभन्दा बढी ताली बज्छ है सरोज दाई, र हुटिङ पनि हुन्छ। यो कत्रो धेरै लोकप्रियता हेर्नुहोस् त। एकचोटि जोरदार ताली विजय र दिनेशका लागि। Production manager Manoj Joshi, sound design Uttam Neupane, Uttamji, brand manager Jeevan Bhai Mahesh Pokharel, publicity designer Vijay Basyal, San Thapa, Tauba creation. Publicity डिजाइनरमा सबैभन्दा पपुलर नाम र सबैभन्दा बढी छाएको नाम टौवा, विजय एक्सन चन्द्र पन्त। मैले यो जति नाम लिएँ त्यो नामको व्यक्तित्व अगाडि आउनका लागि आग्रह गर्छु है। अलिकति मैले हतार पनि गर्नुपर्ने भएको छ, म छिटो छिटो पनि नाम लिइरहेको छु। Poster photo Shridhar Paudel, Ashish Regmi, Pradeep Bhardwaj, नाम नै ब्रान्ड बनिसकेका छ। प्रदीपको लेखनको कुरा मैले धेरै भनिराख्नै पर्दैन।
श्रीधर दाइको ठाउँमा बस्न जानुभएको थियो कि क्या हो?
Please. Director of choreography Renasha Bantawa Rai, Into Mintu लन्डनको director पनि हो उहाँ। अल the best, film चाँडो हेर्न पाइयोस् र डिरेक्टरको रूपमा पनि यतिकै नाम र ख्याति कमाउनु सफलता मिलोस्। त्यस्तै डिरेक्टर अफ कोरियोग्राफीमा एन्जिला र विक्रम, अब दुवै उहाँको चेलाचेली मैले अघि थाहा पाएँ। यस हिसाबमा यो ताली चाहिँ यति बजाइदिनु पर्ने। Associate director Samrat Shakya, DOP Purushottam Pradhan, Purushottamji पुरु सुटिङमा व्यस्त र त्यो नाम पुरुले बनाइसकेका छ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ। एक्जिक्युटिभ प्रोड्युसर कमल गिरी, कमल भाइ। अब प्रोड्युसर्सको कुरा गरौँ, सुभाष गिरी। सुभाष, सम्भवतः यो पहिलोचोटि होला प्रोड्युसरका लागि यति धेरै ताली बज्यो। साँच्चीकै एकदमै अनेस्ट म्यान र लगानी गर्दा कहीँ कतै कन्जुसाइ नगर्ने, राम्रो फिल्म बनाऊ भनिसके पछाडि जति पनि समय खर्चिने र जति पनि लगानी गर्ने र त्यतिकै डेडिकेसन भएको व्यक्ति सुभाष गिरी। प्रोड्युसरमा नाम नै त्यो ब्रान्ड छ र नेपाली चलचित्र क्षेत्रमा फाँटमा सबैभन्दा बिकेको सबैभन्दा प्रिय नाम हो भुवन केसी। मेगा स्टार भनेर मैले अनमोल केसीलाई भनिसकेपछि भुवन दाई अनमोलको बुबा, यस हिसाबमा उहाँ आफैमा पनि मेगा स्टार हो र मेगा स्टारको पनि बुबा भनेपछि मेगा सुपर स्टार भुवन केसी। अब यो फिल्मको एडिटर, डाइरेक्टर र कथाकार पनि, स्टोरी पनि उहाँकै हो, सुरेन्द्र पौडेल। एडिटरको खोजी हुँदाखेरि सबैभन्दा पहिलो नाम सुरेन्द्रकै आउँछ। जो कसैले पनि राम्रो फिल्म बनाउने भनेर सोचिसके पछाडि एडिटरको सुरेन्द्र कतिको व्यस्त छ, के छ, यो खोजिने नाम। पछिल्लो समय निर्देशकको रूपमा उदाको नाम र जसरी ख्याति र नाम एडिटरमा आएको छ सोही अनुसारको निर्देशकको रूपमा पनि ख्याति र नाम प्रतिष्ठा त्यो रूपमा बढोस्। सुरेन्द्रलाई, मेरो मित्रलाई जोरदार ताली, सफलता। अब फिल्म डिस्ट्रिब्युटर्सको कुरा गरौँ। सुभाष इन्टरटेनमेन्टले काठमाडौँ भ्यालीको डिस्ट्रिब्युसन गर्दै, बधाई तपाईँलाई यो नयाँ काम। त्यसपछि काठमाडौँ बाहिरका लागि ब्याङ्केटेस इन्टरटेनमेन्ट, मनोजजी र उज्जवलजी हामी माझ हुनुहुन्छ। मनोज राठीजी र उज्जवल पौडेलजीलाई म अगाडि बोलाउँछु। त्योभन्दा पहिला यहाँ उपस्थितिको हिसाबमा गरिमामय उपस्थिति, सबैको गरिमामय उपस्थिति हो, तर केही नाम प्रतिनिधित्व गर्ने हिसाबमा म लिन्छु। डिस्ट्रिब्युटर प्रोड्युसर गोपाल कायस्थजी हुनुहुन्छ, यथास्थानमा आसन ग्रहणका लागि गोपालजीलाई आग्रह गर्छु। त्यस्तै अब डिस्ट्रिब्युटर पनि हो उहाँ, उहाँ फिल्म डिरेक्टर पनि हो, राइटर पनि हो, प्रचण्ड मान श्रेष्ठ, यहाँलाई पनि म आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। Thank you so much यहाँको टिमलाई पनि। चेतन गुरुङ जो स्क्रिप्ट राइटरबाट डिरेक्टर भइसक्नु भएको छ, डमरू अब प्रदर्शनको तर्खरमा, डमरू डन्डीबियो जोडेँ मैले किनकि डिरेक्टर जर्नलिस्ट दुवै रूपमा परिचित। Rajan Ghimire senior journalist, Raj Shrestha, Manoj केसीजी, त्यस्तै अर्को सिनियर जर्नलिस्ट विजयरत्न तुलाधर, यहाँलाई पनि म हार्दिक आग्रह गर्छु यथास्थानमा आसन ग्रहणका लागि। त्यस्तै सुशील पौडेल, सामिप्य सबैजना हुनुहुन्छ र अनलाइनका साथीहरू, अन्य पत्रकार सञ्चारकर्मी साथीहरूलाई म आफ्नो आतिथ्यता ग्रहणका लागि आग्रह गर्छु। तपाईँहरू सबैजना हाम्रो लागि विशेष र खास हुनुहुन्छ। Thank you so much. र बाल कलाकार पनि आइसक्नुभयो। अब म आमन्त्रण गर्छु मेगा स्टार अनमोल। हामी ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ। एकचोटि फोटोको लागि अगाडि जाउँ, दुई लाइन नै बरु मिलेर बसौँ प्लिज। फोटोका लागि जसरी सजिलो हुन्छ एकचोटि सजिलो बनाउँ त। यो फोटो भोलिका लागि यादगार फोटो हुन्छ। कृ बहुचर्चित चलचित्र, बहुप्रतीक्षित चलचित्र कृ टिम आफैमा हिट टिम, त्यहाँमाथि अनमोल केसीको कुरा, अनमोलको स्टारडम साँच्चीकै अनमोल छ। र मैले आजबाट अनमोललाई मेगा स्टार भन्न थालेको छु। धेरै सुपरस्टारहरूको भिडमा मेगा स्टार अनमोल केसी।
त्यो भिडियो क्यामेरा अलिक तल राखिदिनु दाइ, दाइ दाइ।
अब मलाई लाग्छ फोटो खिच्ने काम अब भयो। Thank you so much, thank you. Art director Kishore Nepal. अदितिजीको पहिलो काम, वाउ, दुईजनाको केमिस्ट्री जोडी गजब देखिया छ। अब सुरेन्द्र पौडेलको निर्देशन, वाउ। सुभाष गिरी, भुवन केसीको लगानी, वाउ। चन्द्र पन्तको एक्सन, वाउ। रेनुसाजीको चाहिँ हेर्न पाइएन, त्यो काम देखिएन अहिलेलाई। 15 दिनपछि अब गीत आउँदाखेरि सबैको काम वाउ छ र वाउ फ्याक्टरको कुरो आयो। एकचोटि जोरदार ताली जसले वाउ फ्याक्टर बढाइदिनु भएको छ, बनाउनु भएको छ। र अबका लागि यो 5वटा चेयर तयार छ। अघि धेरै व्यक्तित्वहरूलाई मैले बोलाएँ, अब सबैलाई बोलाउन त्यसो भए नदेखिए पनि फरक नपर्ने मान्छे मै बसेर बोल्छु। अब मैले 5जनालाई मात्रै अगाडि बोलाउनु पर्छ, किनकि 5वटा चेयर आएको छ। तपाईँहरूको क्यामेराले राम्रोसँग कभर गर्न सक्छ जस्तो मलाई लागेन। कि लाग्छ मलाई? मलाई लाग्दैन? मलाई लाग्दैन भनेपछि अब मैले उभ्याउनु नै पर्ने भयो। नभएदेखि बसाएर तपाईँहरूको प्रश्न, तपाईँहरूको जिज्ञासा मेटाउँ भन्ने मलाई लागेको थियो। अब कुर्सी हटाउँ न त पाण्डेजी। हस्, अब सबैभन्दा वाउ फ्याक्टर त तपाईँहरू हो। यति राम्रो कभरेज गरिदिनुहुन्छ मिडियामा, यति राम्रा कुराहरू ल्याइदिनुहुन्छ, चर्चामा ल्याइदिनुहुन्छ, एउटा हाइटमा पुर्याइदिनुहुन्छ। यस हिसाबमा तपाईँहरू सबैलाई सम्मान, जोरदार ताली। अबका लागि म आमन्त्रण गर्छु सुभाष गिरी, फिल्मको डिस्ट्रिब्युटर, फिल्मको प्रोड्युसर सुभाषजी। अब फिल्मको प्रोड्युसर दाइ एक्टर चाहिँ नभएको, अब मेगा एक्टर, मेगा आर्टिस्ट अथवा मेगा स्टारको ड्याड नै उहाँ आफैमा सुपरस्टार, एभरग्रिन स्टार भुवन दाई, उहाँलाई खेल्नै पर्दैन, नाम मात्रै आइदिए पनि पर्याप्त हुन्छ। भुवन दाई अलवेज स्माइलिङ, अलवेज ह्यान्डसम। को दाई कहिले चाहिँ अलिकति भन्न पर्ने खालको कुरामा आउनुहुन्छ कि भनेको कहिले भन्नु नपर्ने भयो, जहिले पनि दाई एभरग्रिन भन्ने मात्रै पाइने भयो। दाई सधैँ यसरी गरी भन्न पाइयोस्। अब डिरेक्टर सुरेन्द्र पौडेल, सुरेन्द्रजी, र सुरेन्द्रजीको लुक्सको यदि कुरा गर्ने हो भने हेर्नुहोस्, यो लुक्स बनाउनका लागि मात्रै उहाँले 1.5 महिना खर्चिनु भएको छ, तर दामी देखिया छ साथी, कस्तो राम्रो अघि हो। अब हेर्नुहोस्, तपाईँहरूले दाँचेर उताबाट कटप्पाको कुरा गरिदिनु भयो, कटप्पा खेलेको फिल्मले कति करोड अरब व्यापार गर्यो। अब सुरेन्द्रजीको फिल्मले यहाँ करोडको रेकर्ड ब्रेक गरेर 1 अरब नेपालीको बिजनेस गर्न सक्छ। यो सफलता मिलोस्, शुभकामना। किनकि नहुने भन्ने कुरा केही पनि छैन, इम्पोसिबल भन्ने कुरै छैन। के थाहा भोलि कृ भन्ने फिल्म सबै भाषामा, संसारका धेरै भाषामा सबटाइटल भएर जान्छ कि, अथवा भनौँ डबिङ भएर पो जान्छ कि, हु नोज। भोलि गएर अनमोल केसीलाई चाइनाको प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टले फोन पो गर्नुहुन्छ कि, जसरी आमिर खानलाई गर्नुभयो, हु नोज। भोलि गएर डोनाल्ड ट्रम्पले फोन पो गर्नुहुन्छ कि, त्यो हु नोज। सपना देख्नुपर्छ, त्यही भएर यो सपना देख्ने कुरा हो र फिल्म पनि एउटा सपना नै हो। यस हिसाबमा अब म अदितिलाई स्टेजमा आमन्त्रण गर्छु अगाडि। ट्यालेन्टेड एक्ट्रेस, अब नवको रूपमा हुनुहुन्छ, केही दिन पछाडि उहाँ पुरानो भइहाल्नुहुन्छ। कस्तो लागिरहेछ? रमाइलो, गुड। अबका लागि मेगा स्टार अनमोल केसी, अनमोललाई बिचमा राखौँ। ड्याडको छेउमै उभिने हो कि? तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ साँच्चै, सही दाइ, किनकि मुसुक्क मुस्कुराएर दाइले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छैन, भुवन दाइ नै हो।
Thank you Naresh, thank you very much. सबभन्दा पहिला त हाम्रो यो कृ फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म कृ टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद दिन टक्र्याउन चाहन्छु। र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकली कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्न गएको समयको उसको लागि पनि म हृदयबाट माफी माग्न, क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो, सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुन यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होलान् र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै कृ लाई कृ बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना कृ बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अनमोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै कृ कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेका छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। बाँकी यति भन्दै माइक म मेरो भाइ नरेशलाई हस्तान्तरण गर्छु।
Thank you दाइ, thank you. अब यहाँहरूले प्रश्न सोध्नुभयो भने सहज हुन्छ, सजिलो हुन्छ, नभएदेखि मेरो पुरानो तरिका नै म अपनाउँछु, सबैलाई आफ्नो कुरा बोल्न लगाउँछु। यहाँहरूको जिज्ञासा पहिला राखौँ कि म उहाँहरूलाई बोल्न लगाउँ? हो, पहिला उहाँहरूबाट कुरा आओस्। यो पनि राम्रो कुरा। अब कोबाट सुरु गरौँ त? डाइरेक्टर साहबबाट कुरा आयो। अब डाइरेक्टर साहबबाटै सुरु गरौँ। सुरेन्द्रजी,
सबैभन्दा पहिला त म सरी भन्न चाहन्छु तपाईँहरू सबैसित, होइन, सरी फर डिले, केही टेक्निकल प्रब्लमले गर्दा सरी आज अलिकति डिले हुन पुग्यो। र दोस्रो कुरा, कृ भनेकै कोसिस हो। यो नेपाली फिल्म इन्डस्ट्रीमा हामीले एउटा कोसिस गरेका छौँ अलिकति फरक तरिकाले फिल्म बनाउने, र त्यो कोसिसमा कतिको हामी खरा उत्रिन्छौँ उत्रिनौँ भन्ने त भोलि यहाँहरूले नै भन्नुहुनेछ। र आज ट्रेलर पनि हजुरहरूलाई देखाइयो। अब यहाँभन्दा अरू धेरै त म बोल्न सक्दिनँ अहिले। म thank you so much for coming. हजुर, नमस्कार।
Thank you. अब फाइनली तपाईँकै पालो आइसकेको छ।
अघि नै सर्वप्रथम त मैले आउने बित्तिकै क्षमा मागिसकेको छु र फेरि पनि म माग्छु। उपस्थित सबै पत्रकार साथी, डिस्ट्रिब्युटर साथीहरू पनि आउनुभएको छ र कलाकार साथीहरूलाई कुर्नु पर्यो। हाम्रो एउटा फाइल अघि नरेशजीले भनिसक्नुभयो, एउटा फाइल क्रप भएको कारणले गर्दा निर्धारित समयमा हामीले ट्रेलर देखाउन सकेनौँ र फेरि पनि म त्यसको लागि क्षमा माग्न चाहन्छु। र अब भुवन दाईले पनि अघि भनिसक्नुभयो र सुरेन्द्रजीले पनि भनिसक्नुभयो, हामीले यो एउटा कोसिस गरेको छौँ फिल्मलाई टेक्निकली अब लगानीको हिसाबले र कलाकारले गर्ने चिजमा अलिकता के अपग्रेड गरेर गर्ने कोसिस गरेको छौँ। अब ट्रेलर हेरिसक्नु भएको छ, यसको अरू कन्टेन्टहरू पनि आउँदैछ। मुभीमा कमी कमजोरीहरू भयो भने पनि तपाईँले औलाइदिनु भयो भने।